धरानमा भर्खरै पैदल यात्री वीरगन्जबाट नेपाल आइसक्नु भएको छ, के अरे धरान आउँदै हुनुहुन्छ। उहाँको विचारहरू सुनौँ, के विचार छ? कति दिन भयो?
देख्दैछौँ यो होइन, यो कुन उद्देश्यले तपाईँ यो हिँड्दै हुनुहुन्छ, अलिकति यो बारेमा भनिदिनुहोस् न।
मेरो यो देशको लागि।
देशको लागि के को भन्नु न, अब कुन देशको लागि त हो, अझ विभिन्न उद्देश्यहरू हुन्छन्।
हजुर, नेपाल देश हाम्रो अब हजुर एउटा झन्डा देखाएर, एउटा झन्डा लगाएर म देशको लागि चिनजान गर्नुको लागि दाजुभाइ भेट हुन्छ बाचुन्जेल। एउटा नेपाल पनि नेपाल आमा, एउटा नेपाल आमा छ हाम्रो, एउटा राष्ट्रिय झन्डा बोकेर हिँडेको छु एउटा नेपाललाई चिनजान गर्नु लागि।
अलिक साह्रो बोल्नु न। हजुर हजुर,
पुलिस नपुग्ने ठाउँमा म पुग्छु। कस्तो भ्रष्टाचारीहरूलाई, त्यो भ्रष्टाचारीको खोजीमा म हिँडिरहेको छु।
भेट्नुभयो त अहिलेसम्म?
अहिलेसम्म भेटेको छैन,
भ्रष्टाचारी भेट्नु भएको छैन अहिलेसम्म?
छैन, खोज्दैछु।
कति भयो तपाईँले यो यसरी प्रचारसहित झन्डा लिएर चाहिँ भ्रष्टाचारी खोज्नु भएको कति भयो?
म हिँडेको 1 वर्ष 24 दिन हो, 1 वर्ष 24 दिन भयो।
1 वर्ष 24 दिनमा पनि भ्रष्टाचारी भेट्नु भएको छैन।
हजुर, भेटेको छैन।
उसो भए त नेपालमा छैन होला भ्रष्टाचारी,
त्यो भ्रष्टाचारी छैन, त्यो बाहिर गइसक्यो, गइसक्यो।
बाहिर गइसक्यो।
त्यो म खोज्दैछु, नभए त यत्रो वर्षमा मैले भेट्नुपर्ने त।
तर समाजमा त यहीँ छ भन्छ नि त भ्रष्टाचारीहरू।
खोइ अब अहिलेसम्म भेटेको छैन सर।
अचम्मै भयो त यार।
अचम्म, धेरै अचम्म भयो नि। अहिलेसम्म यत्रो तपाईँको 1 वर्ष 24 दिन भइसक्यो, अहिलेसम्म भेटेको छैन मैले।
तपाईँको ब्यानरमा फेरि कहीँ कतै छैन त भ्रष्टाचारी, व्यथिति, विसङ्गति विरुद्ध चाहिँ हो भनेर फेरि यहाँ कहीँ छैन। फेरि यो खालि मेरो नेपाल प्यारो छ महाकाली भनेर लेख्नु भएको छ।
हजुर हजुर, म एउटा नेपाललाई एउटा उज्यालो आमा भनेर हिँडेको छु, खुसी पार्नको लागि। एउटा चिनजान पनि भइयो, नेपाल देख्न पनि पाइयो। गाउँठाउँमा पैदल पैदल थाहा हुँदाखेरि यो यस्तो यस्तो मान्छे रहेछन् भ्रष्टाचारीहरू भनेर त पनि देखियो।
तपाईँकै मुखबाट एकचोटि तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम बिक्रम लामा।
हजुर, बिक्रम लामा।
हजुर, भक्तपुर 4 सल्लाहकारी।
तपाईँको घर चाहिँ भक्तपुर 4।
हजुर,
1 वर्ष कति भयो भन्नुभयो?
24 दिन।
24 दिन भइसक्यो।
अहिले यहाँ धरानमा आइपुगेको छु तपाईँको नेपालगञ्जदेखि।
धरानमा चाहिँ कस्तो लागिरहेको छ?
मलाई धरान एकदम ठिक लाग्यो। मेयर साहेबलाई भेट्नु पाइयो।
कसरी
फोटोमा टिभीमा त देखेको थिएँ, रेली देख्नु पाइयो, मलाई यही खुसी लाग्यो। म दुईचोटि भएको,
केही कुरा भयो त उहाँसँग?
वर्ष भइसक्यो। म यो ठाउँमा पैदल यात्रा आएको छु।
के कुरा भयो भन्नुहोस्।
मेयर साहेब नमस्ते, तपाईँलाई म यति उहाँदेखि भेट गर्न आएको छु
हजुर
नेपालगञ्जदेखि।
हजुर
सुरुमा आउँदाखेरि मैले भेट भइनँ, अब अहिले आउँदाखेरि मैले त अब टिभी फोटोमा त देखेको थिएँ, अहिले रेली देख्नु पाइयो, मलाई यही खुसी लागेको छ।
हजुर हजुर। उहाँले तपाईँलाई के भन्नुभयो? के त्यस्तो केही कुरा भन्नुभयो?
छैन छैन, केही भन्नुभयो भने उहाँले एकदम मलाई यहाँ स्वागत गरिराख्नु भयो।
उहाँले भन्नु भएन हो?
हो,
कसरी यो ठाउँमा चाहिँ ठ्याक्कै आइपुग्नुभयो? मेयर साहब यहीँ भेटिन्छ होला भन्ने हिसाब के तपाईँ हिँड्दै आउँदाखेरि भेट्नु
म होइन, म हिँड्दै हिँड्दै सोध्दै सोध्दै आएको,
के भनेर?
ग्यारेन्टी भन्नुभयो। अनि म त्यहाँ सोधेको एउटा भाइलाई म त्यो पुऱ्याइदिनु न मलाई त्यहाँसम्म, म मेरो साहेबलाई भेट गर्नु पऱ्यो भनेर त एउटा भाइलाई लिएर आएको।
तपाईँ पैदल यात्रा हो कि गाडीमा हिँड्नुहुन्छ?
हजुर, हिँड्दिनँ म, प्रमाण देखाइदिन्छु, मसित प्रमाण छ, डकुमेन्टहरू नगरपालिकाको डकुमेन्ट छ। नगरपालिकाले त्यतिकै गाडीमा त दिएन होला, म डकुमेन्टहरू छ मसित, म देखाइदिन्छु डकुमेन्ट।
हजुर,
डकुमेन्ट त त्यतिकै।
यो के भन्नुभयो? यो नेपालगञ्ज, पोखरा, काठमाडौँ, धरान,
हजुर, लास्ट धरान।
यो ठाउँमा चाहिँ तपाईँ पैदल यात्रा गर्ने हो के भन्नुभयो? यो
हजुर,
नेपालगञ्ज, पोखरा, काठमाडौँ,
यहाँदेखि पैदल यात्रा आएको म धरानसम्म।
धरानसम्म भनेपछि धरानमा टुङ्गिने रहेछ।
हजुर, लास्ट हो धरान टुङ्गे।
टुङ्गियो अब
अब मेरो यही धरान थियो एउटा प्यारो, म यहाँ आइपुगेँ। अब म फेरि हिँडेरै गइरहेको छु फिर्ता,
हिँडेर जानुहुन्छ फेरि त? अब
हिँडेरै जान्छु म,
गाडी चढ्नुहुन्न?
चढ्दिनँ। 2 महिना लाग्ने ठाउँमा किन 4 महिना नलागोस्, तर म गाडी चढ्दिनँ, मैले कसम खाएको छु।
के खर्चले हिँड्नुहुन्छ? खर्च पनि चाहिन्छ होला, खर्च छ छैन?
खर्च अब आफ्नो खर्च पनि हुन्छ, बाटोमा फेरि सहयोग पनि गरिदिन्छन्, माग्ने कुरा आउँदैन। मैले चाहिँ यत्रो वर्ष हिँडेँ, एउटा पानी धरी पनि मैले मागेको छुइनँ, सहयोग गर्छन्, नगरपालिकाले सहयोग गर्छ।
के के सहयोग गर्छन् तपाईँलाई?
हजुर,
सो इच्छाले के के सहयोग गर्छन्?
मेरो भिडियोहरू हेरेर हुन्छन्, मैले दुःखको भिडियोहरू बनाएको छु, त्यो भिडियो हेरेर उहाँहरूले सहयोग गर्छ। मैले भिडियोमा त भनेको थिइनँ,
जस्तो मैले भन्न खोजेको खानाको लागि खाना दिनुहुन्छ, पानीको लागि पानी दिनु।
त्यही त सर मैले भनिरहेको छु त। अब तपाईँ पत्रकार हुनुभयो नि, तपाईँ पत्रकारले तपाईँले भन्नुहुन्छ, हामीले त भन्नु मिल्दैन, उहाँलाई सहयोग गरिदिनु होला भनेर बाटो बाटोमा पत्रकारहरू भेटेको हुन्छ, उहाँलाई सक्दो सहयोग गरिदिनुहोस् होला भनेर भिडियो गरेको हुन्छ पत्रकारले नै हो।
मैले त भन्ने कुरा आउँदैन, सहयोग गर्नु भनेर भन्दै आउँछ, अनि त्यहाँबाट सहयोग गरिदिन्छन्, अनि मैले खाने बाटो हुन्छ।
मेरो तर्फबाट
ओहो, हाम्रो
ल यो हाम्रो दत्त मामा
मेरो तर्फबाट 1000 ल तपाईँलाई सहयोग।
ल
यही हो सहयोग भनेको।
सेवाहरू सेवाहरू ल तपाईँको शुभ होस्।
यस्तै हो हेर्नु। हजुर, एउटा माग्दै मैले मिल्दैन, उहाँले अलिक
नेपालगञ्जदेखि पोखरा, काठमाडौँ, धरान यसरी आउनु भएको रहेछ।
लास्ट
ठेगाना चाहिँ तपाईँको सल्लाहघारी 4 भक्तपुर, उमेर 42 वर्ष पुग्नु भएको छ।
भक्तपुर
ल धन्यवाद तपाईँलाई। के पर्यो तपाईँको नाम?
विक्रम लामा,
बिक्रम लामा। ल बिक्रम लामा राम्रो।
ल लासो लासो लासो
जय नेपाल। यसैमा टुङ्गाइदिनु सर।
होइन।
अनि यस्तै सहयोगमा त भेट्नुभयो नि त, तपाईँको अगाडि भेट्नुभयो नि,
कस्तो लाग्यो त, कस्तो लाग्यो त? उहाँ पनि मेयर हर्क साम्पाङको अभियानको दाहिने हात हो उहाँ होइन।
मलाई एकदम ठिक लाग्यो। हजुर, त्यही भएर उहाँले सहयोग गर्नुभएको
धरानको विकासको लागि चाहिँ लाग्ने मान्छे, एउटा व्यक्तित्व उहाँ हो। तपाईँले चिन्नु भएको छैन होला होइन, होइन ल त्यस्तो व्यक्ति हुनुहुन्छ।
छैन। उहाँलाई त मेयर साहबलाई त मैले चिन्नु सकिनँ, अनि भित्र गएको पछाडि बस्नु भयो रहेछ। अनि यसो
यो जुन सम्मान गर्यो मेयर साहब जस्तै हो, म उहाँकै पक्षबाट तपाईँलाई गरिदिएको है। ल।
अनि यो यतापट्टि नेपालको झन्डा चाहिँ यतापट्टि चाहिँ कुन झन्डा हो?
यो तामाङको,
बुद्धिस्ट
हजुर हजुर, बुद्धको झन्डा हो यो।
बुद्धिस्टको झन्डा है। ए
यो नेपालको झन्डा, यो बुद्धको झन्डा। झन्डा त यो दुइटै एउटै हो, तर यो तामाङको झन्डा हो।
फेरि पछाडि पनि यो पर्चा रहेछ, अनि त्यो माथि चाहिँ यो के लाउनु भएको, यो मुजुर कि यो लाउनुको कारण चाहिँ
मुजुर हजुर, यो गणेश भगवानको, गणेश भगवान कृष्ण भगवानको, कृष्ण भगवानले तपाईँको मुरलीमा बाँधेको हुन्छ, मुरली बजाएर त्यहाँ मुजुर देखाएको हुन्छ।
कृष्ण भगवान। अहिलेसम्म नेपालगञ्ज, पोखरा, काठमाडौँ हुँदै धरान आइसक्दाखेरि पाउनुभयो तपाईँले के अब उपलब्धि के पाउनुभयो, के हुन्छ नि अब त्यो आउटपुट हुन्छ नि अहिलेसम्म?
मैले हजुर, यो मेरो बाहिर जानेको प्लान हो।
बाहिर भन्नाले चाहिँ नेपाल बाहिर अमेरिका
अमेरिका, अमेरिका नानीहरू अहिले निःशुल्कमा पढिरहेको छ, 4 वर्षको छोरा, 6 वर्षको छोरी निःशुल्कमा पढिरहेको छ। उनीहरूले एउटा पेनको पनि पैसा लिँदैन। त्यहाँबाट मैले 77 जिल्ला घुमेको छु, मेरो बाहिरको प्लान हो।
हो कि?
हजुर,
यतिवटा जिल्लाहरू घुम्दाखेरि चाहिँ तपाईँले प्राप्त चाहिँ के पाउनु भयो त? तपाईँको उद्देश्य प्राप्त भयो कि भएन?
मेरो उद्देश्य भइसक्यो।
के प्राप्त भयो त त्यो उद्देश्यले?
प्राप्त भनेको मतलब मैले त बुझिनँ त।
जस्तो यहाँसम्म नै हिँडिसकेपछि होइन।
ल म पनि आएँ, इन्ट्री भएँ है।
होइन, त्यो पैदल यात्रीको के न के तपाईँको के उद्देश्यले हिँड्नु भयो होला नि त।
यता सोध्छु ल म पहिला। नमस्कार। उहाँको यो अभियान रहेछ, यसो अघि नै देखेको हतार हतारले पैदल यात्रा नेपालगञ्ज पोखरा काठमाडौँ धरान बिक्रम लामा भनेर भन्नुभएको रहेछ। उहाँ आफै हुनुहुँदो रहेछ। यो अभियान लिएर यो एकदमै सामाजिक अभियान चलिरहेको चाहिँ पवित्र ठाउँमा आउनुभएको छ र तपाईँको यात्रा सफल रहोस् भनेर मेरो तर्फबाट पनि
ल हाम्रो मिना सिंह
ल
सहयोग
समाजसेवी
समाजसेवी
अलिकति दुई कप चिया भए पनि आउँछ नि त।
मिना सिंह
होइन,
तपाईँको यात्रा सफल रहोस्, अभियान सफल रहोस् होइन।
गीतकार मिना सिंह।
होइन, जस्तो कति उद्देश्य हुन्छ नि, जस्तो भ्रष्टाचार मुक्त नेपाल, न्यायको न्याय सङ्कल्प।
मैले भनिसकेँ नि त, मैले सुरुमै भनिसकेँ त, सबै त अभियान भइसक्यो।
ए हो, ए हो,
त्यही मात्रै हो।
त्यति हो, मेरो केही पनि अभियान थिएन। अब सुरुमै भनिसकेँ त, तपाईँ अलिक ढिलो आउनुभयो, त्यसैबाट सर्च गर्नु।
ए म ढिलो आएर हो। ल ल, ए ल, म उहाँकोबाट सर्च गरिहाल्छु तपाईँलाई।
तपाईँ बस्दाखेरि यसरी हिँड्नुहुन्छ, पैदल यात्रा हिँड्नुहुन्छ, बस्नु पर्यो होला होइन, होटलतिर बस्नुहुन्छ कि अथवा सामान्य सर्वसाधारणको आम मानिसहरूको घरमा बस्नुहुन्छ, कसरी बस्नुहुन्छ तपाईँ?
हजुर, म यहाँ पनि म होटेलमै बस्छु, मसित टेन्टहरू छ,
टेन्टहरू छ।
टेन्ट कस्छु, स्लिपिङ ब्याग छ, भित्र छिर्छु, चेन लगाउँछु, बुङ बुङ लड्छु, खानेकुराहरू बोक्छु, झोलामै छ।
घर बाहिर बस्दाखेरि अप्ठ्यारो त केही आइपर्ला नि त होइन र? एक्लै बस्दाखेरि।
होइन, म एक्लै बस्दाखेरि मलाई जङ्गलमा नि कतिचोटि परेको हुन्छ। मलाई डर पनि छैन, भर पनि छैन। डर हुने मान्छे त यो त राष्ट्रिय झन्डा बोकेर पैदल यात्रा गर्दै गर्दैन, होइन त? डर लाग्यो।
त्यो उल्टो त होइन नि, एकचोटि उल्टो भएको थियो नि एउटा उल्टो पनि।
एउटा उल्टो हिँड्ने त गोपाल परियार हो, तर त्यसलाई त मैले बर्दियामा जितेको। त्यो मभन्दा अगाडि 3 महिना अगाडि हिँडेको थियो, मभन्दा 3 महिना अगाडि हिँडेँ, मैले बर्दियामा जित्ने।
ए जित्नुभयो उसलाई। ए
अब म सुल्टो ऊ उल्टो, म जित्ने त कुरा आइहाल्यो नि।
ए ए
ऊ पुगेको छैन महाकाली, ऊ महाकाली पुग्न उसलाई धेरै लाग्छ अझै।
ए
नेपालको चाहिँ यात्रा टुङ्गिएको हो तपाईँको? अब
मेरो धरान टुङ्ग्यो,
नेपालको चाहिँ यति नै हो।
सबै जिल्ला घुमिसक्नुभयो?
सबै जिल्ला घुम्यो।
सबै जिल्ला घुमिसक्नु।
77 जिल्ला।
हजुर,
ल गजब। कति टाइम
मेरो धरान
अब भने चाहिँ
लाग्ने रहेछ जम्मा जम्मा?
लास्ट मेरो 2 वर्ष 24 दिन,
विदेशको
2 वर्ष छ, एक वर्ष।
एक वर्ष 24 दिन।
नेपालगञ्जदेखि धरान आइपुग्दा कति दिन बित्यो तपाईँको?
हजुर, होइन नेपालभरिको अल नेपालकै भनौँ न,
1 वर्ष 24 दिन।
ए अल नेपाल 1 वर्ष 24 दिनमा सघाउनु भयो 77 जिल्ला।
24 दिनमै मेरो धरान सिद्धियो। हजुर, सुरुमा मैले काँकरभिट्टा गरेको, त्यहाँबाट फेरि मैले धरान गरेँ। धरानमा त दुईचोटि भइसक्यो म आएको।
ए मेचीदेखि महाकाली ल।
सुरुचोटि काठमाडौँमा धेरै हल्ली चल्ली छ मेयर साहेबको, काठमाडौँमा धेरै नाम चले। त्यही भएर एकचोटि त म भेट गर्न जान्छु भनेर उहाँलाई अहिले भेटेँ। उहाँको धेरै नाम चलेको छ। तपाईँको मैले नेपालगञ्जमा नि सोधेको, कति राम्रो मेयर साहेब हुनुहुन्छ धरान, एकदम हल्ली चल्ली चलेको।
यसको डब्बै किनेको।
अब मैले त फोटो टिभीमा त देखाएको थिएँ, अहिले फेरि देख्न पाइयो।
अनि अन्तिममा मेसेज के दिन चाहनुहुन्छ नेपालैभरि आम जनताहरूलाई चाहिँ केही दिन मन छ त?
हजुर सबैलाई धन्यवाद हुन्छ, जति हुनुहुन्छ मेयर साहेब सदस्य अध्यक्षज्यूहरूलाई उहाँहरूलाई धेरै धन्यवाद हुन्छ। अझै उहाँहरूको
तर एउटा प्रश्न मैले सोध्न मन लागेको होइन, नेपालभरिको नेताहरूमध्येमा सबैभन्दा मनपर्ने चाहिँ को?
हाम्रो धरानको मेयर साहेब,
त्यस पछाडि
त्यो पछाडि मैले कोही पनि देखिनँ।
बालेन शाह, गोपी हमाल किन छैन?
बालेन शाह ठिक छैन, ठिक छैन, मलाई ठिक लाग्दैन। मैले लागेको भनेको धरानको एउटा चर्चा भएर के गर्ने,
चर्चा छ त अनि बालेन शाह, गोपी हमाल भन्ने चाहिँ चर्चा त व्यापक छ त।
इज्जत हुनु पर्यो नि। नाम चलेर के गर्ने, इज्जत छैन।
उसो भए मेयर हर्क साम्पाङको चाहिँ होस् न।
कोही बाख्रा बेचेर खाने, कोही केही बेचेर खाने गर्ने हुन्छ।
विक्रम सर, ओ साँच्ची त खाजासाजा के खानुभयो? यहाँ खानु ल, खाजा खाना के मेयर साहबले भन्नुभएको छ ल, खाएर जानु ल।
ल मेयर साहबले यहाँ खाजा खानाको व्यवस्था गरिदिनु।
मेयर हर्क साम्पाङज्यूले यहाँ तपाईँ के खानासाना खाजा के के खाएर बल्ल जानु भनेको ल।
हस् हस् सर, हस् सर।
ल ल भनेपछि मेयर साहबले भर्खरै तपाईँको यो जुन चाहिँ यहाँ यात्रा देखेर खाजा खानाको चाहिँ नि यहाँनिर व्यवस्था गरिदिनु हुने भयो भर्खरै।
हजुर हजुर, उहाँले व्यवस्था गरिदिनु भएको छ, सबैले सहयोग गर्दैछन्।
होइन, त्यो चार्ज लाग्छ।
धरानमा फेरि धेरै मनकारी मान्छेहरू छन् नि फेरि
मलाई एउटा मनपर्ने भनेको धरान र पोखरा, धेरै नाम खल्ली बल्ली भएको ठाउँ हो यो।
है।
धरान पोखरा भनेको त्यो धेरै नाम चलेको ठाउँ हो।
हो
धरान भनेको अरू राम्रो ठाउँ, तर मलाई विराटनगर काँकरभित्ता ठिक लागेन, तर धरान मलाई धेरै ठिक लाग्यो।
धरान भनेको विराटनगर किन लागेन हजुरलाई?
यो थारू गाउँहरू
ब्याङ्क खुलेपछि मात्रै खोल्ने हो।
त्यसो भन्नु भएन नि त तपाईँ जस्तो अभियन्ताले।
मलाई ठिक लागेन त्यो
जात पात धर्म संस्कार
थारू गाउँ फोहोर ठाउँ के, एकदम फोहोर।
हो, बरु त्यो भन्न सकिन्छ, त्यो भन्न सकिन्छ।
धरान जस्तो सफा ठाउँ छैन नि त। यहाँ
थारू भनिदिनु भयो भने फेरि अर्को अर्थ लाग्छ।
तपाईँको एउटा झोलाको टुक्रा देख्दैन कतै, प्लास्टिक कहीँ कतै उहाँलाई
धरान सफा रहेछ, झोलाको टुक्रा भेटिँदैन है यहाँ हर्क साम्पाङको नगरमा
सफा छ, प्लास्टिकको के टुक्रा भेट्दैन। हजुर।
सर तपाईँ खाजा रेडी भएर खाजा।
हो।